सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै यसबाट विभिन्न किसिमका मिथ्या र भ्रामक सूचनाहरू फैलिरहेका हुन्छन्। यसको पहिचान कसरी गर्ने र यसको आधिकारिक स्रोत कसरी पत्ता लगाउने भन्ने विषयमा यससँग सम्बन्धित विज्ञ र पत्रकारहरूसँग हामीले कुराकानी गर्नेछौँ। नमस्ते।
हजुर नमस्कार।
हजुरको परिचय?
मेरो नाम चाहिँ चेतना कुँवर, नेपाल फ्याक्ट चेकको असिस्टेन्ट एडिटर।
यो भ्रामक सूचना भनेको कस्तो हो र यसले कसरी प्रभाव पारिरहेको छ, यसले कस्तो समुदायलाई बढी प्रभाव पारेको छ?
भ्रामक सूचना भन्नासाथ चाहिँ कुनै पनि सूचना जुन जानी जानी हामीले चाहिँ फैलाएका हुन्छौँ र कुनै प्रलोभन पनि भनौँ अरू कुनै चाहिँ तपाईँको एमहरू राखेर चाहिँ फैलाएका सूचना जुनमा चाहिँ गलत तथ्यहरू हुन्छ, गलत चाहिँ सन्देशहरू दिन खोजेको हुन्छ, साथै कहिलेकाहीँ चाहिँ फोटोहरू पनि फेक म्यानिपुलेटेड गरेका कन्टेन्टहरूलाई चाहिँ भ्रामक भनेर चाहिँ भन्नुपर्छ। भ्रामक सूचना चाहिँ अब हामीले चाहिँ जानी जानी पनि फैलाएको हुन्छौँ। कतिपय कुरा चाहिँ पोलिटिकल कुराहरूमा चाहिँ चुनावको बेलामा जुन चाहिँ जानेर चाहिँ अरूलाई असर पुग्ने आफूलाई फाइदा हुने किसिमका सूचनाहरूलाई चाहिँ मान्नुपर्छ इलेक्सनको बेलामा। अनि ऐपछि चाहिँ हामीले चाहिँ मिसइन्फर्मेसन भन्छौँ, जुन चाहिँ नजानिकन अन्जानवश नै सेयर गरेका कन्टेन्टहरू हुन्छन्। अर्को भनेको चाहिँ कुनै पनि एमहरू राखेर जुन चाहिँ पैसाको प्रलोभनको हुनसक्छ, जुन चाहिँ लाइक सेयर कमेन्टको लागि हुनसक्छ होइन, ती कमेन्टहरू पनि भ्रामक सूचना भनेर चाहिँ लिनुपर्छ।
अब आधिकारिक सूचना भनेर कसरी पत्ता लगाउने र कुन स्रोत खोज्ने, के छ यसमा तपाईँ?
आधिकारिक सूचना भन्नासाथ चाहिँ हामीले कुनै पनि मिडिया प्लेटफर्म जुन चाहिँ सोसल मिडिया बाहेकका मिडियाहरूलाई मान्नुपर्छ, मेन स्ट्रिमका मिडिया जस्तो पत्रिकाहरू हुनसक्छ, रेडियो टेलिभिजन हुनसक्छ, ती माध्यमबाट आएका कन्टेन्टहरूलाई चाहिँ हामीले चाहिँ सही सूचनाको रूपमा चाहिँ मान्नुपर्छ। र अरू भनेको चाहिँ अब सोसल मिडियामा कोही कसैले नै जति बेला जे मन लाग्यो त्यही लेखिदिन सक्छन्, ती सूचनाहरूलाई चाहिँ अब हामीले कन्ट्रोल गर्न सक्यौँ भने त्यसलाई चाहिँ सेयर गर्नुभन्दा अगाडि, लाइक गर्नुभन्दा अगाडि अलिकति सोच विचार पुऱ्याएर यो हो कि होइन भनेर अलिकति तथ्य जाँच गर्नुभयो भने पनि, अरू क्वेसन मात्र सोध्नु भने कि यो सत्य हो भनेर मात्र सोच्नुभयो भने पनि बच्न चाहिँ सकिन्छ।
भ्रामक सूचना कस्तो हुन्छ भनेर कसरी थाहा पाउने, त्यसमा तपाईँको के छ?
हामीले भन्ने चाहिँ भ्रामक सूचना देख्न साथ तपाईँलाई चाहिँ तिनवटा कुरा हुनसक्छ। एउटा चाहिँ एकदम आश्चर्यचकित बनाउँछ, अर्को भनेको चाहिँ तपाईँलाई केही कुराहरू गर्नलाई उक्साउँछ, जस्तो लाइक गर्न सेयर गर्न सक्छ, तपाईँलाई कमेन्ट गर्न मन लाग्छ, अनि अर्को भनेको चाहिँ रिस पनि उठाउँछ क्या, यस्तो पनि भन्ने हो र भन्ने टाइपले तपाईँलाई चाहिँ एग्रेसिभ बनाउने टाइपको कन्टेन्ट हुन्छ। यी तिनवटा कन्टेन्टलाई चाहिँ तपाईँले चाहिँ फलो गर्नुभयो भने, ती कुराबाट चाहिँ बच्नुभयो भने चाहिँ भ्रामक सूचना चाहिँ यो के सही हो कि होइन भनेर क्वेसन मात्र गरिदिनु भने मलाई रिस उठिरहेछ यो किन त भनेर सोच्नुभयो, अरू तपाईँलाई सबैभन्दा बढी खुसी मिलिरहेछ यो कन्टेन्ट देखेर भन्ने लागेको छ भने चाहिँ क्वेसन मात्र गरिदिनु भने पनि बचिन्छ पनि त्यसबाट। अनि त्यो कन्टेन्टहरूमा त्यही कन्टेन्ट टाइपको पनि हुन्छ क्या, कहिले नसोचेको कुरा चाहिँ आहा भन्ने टाइपको पनि हुन्छ क्या कहिलेकाहीँ चाहिँ। अनि त्यो सूचना चाहिँ धेरैजना माध्यममा फैल्यो भने चाहिँ यो मिथ्या हुँदै पनि जान्छ।
यो भ्रामक सूचनाहरूलाई फेसबुक, टिकटक र एक्स जस्ता सामाजिक सञ्जालहरूमा फैलिरहेको हुन्छ र यस्तो प्रविधिहरूलाई, यसका उद्योगी प्रविधिहरूलाई कसरी नियन्त्रण र कसरी रोक्न सकिन्छ, यसमा के छ तपाईँ धारणा?
पहिलो कुरा त तपाईँले कोही कसैलाई सेयर गर्नु, आफूले इन्गेज हुनुभन्दा अगाडि एकचोटि क्वेसन गर्नु पर्यो। अनि दोस्रो कुरा भनेको चाहिँ त्यसलाई रिपोर्ट गर्ने, न गलत सूचना छ भने चाहिँ लाइक कमेन्ट अरू त्यही मुनि चाहिँ सेयर गर्ने भन्दा पनि त्यसलाई चाहिँ स्क्रिनसट निकाल्ने अनि यो चाहिँ गलत हो है भनेर आफ्नो प्लेटफर्मबाट फैलाउनु भयो भने पनि त्योबाट एउटा चाहिँ रोकिन्छ। अर्को भनेको चाहिँ रिपोर्ट अप्सनमा चाहिँ गएर रिपोर्ट गर्नुभयो भने पनि योबाट चाहिँ बच्न पनि सकिन्छ एज अ एजुकेटेड मान्छे हो भने। अनि अर्को भनेको चाहिँ नेपालमा तथ्य जाँच गर्ने संस्थाहरू पनि छन्। केही संस्थाहरूलाई चाहिँ तपाईँले म्यासेज पठाइदिनु भयो, अरू आधिकारिक हो कि होइन भनेर जाँच दिनुहोस् भन्नुभयो भने चाहिँ त्यहाँबाट पनि गर्न सकिन्छ। प्लेटफर्म आफैलाई चाहिँ रिपोर्ट गरेर चाहिँ हामीले यो भ्रामक हो है भनेर हटाउनको लागि रिक्वेस्ट गर्न सक्छौँ।
अन्तिममा नागरिक समाज र सञ्चार माध्यमहरूको भूमिका चाहिँ कस्तो हुनसक्छ?
हामीले पछिल्लो समय देखेको चाहिँ मिडिया प्लेटफर्म आफैले चाहिँ केही आफैले पनि इनिसिएटिभहरू लिएको छ, जसमा चाहिँ पहिलादेखि नै हामी चाहिँ नेपाल फ्याक्ट चेकले चाहिँ तथ्य जाँच गर्दै आएको एउटा मात्र थियो भने आइएफसिएनको सिग्नेचरी पनि हो हामी।
अहिले पछिल्लो समय चाहिँ मिडिया आफैले पनि इनिसिएटिभ लिएर जस्तो कान्तिपुरले गरेको थियो, त्यस्तै गरी टेकमानाले पनि गरेको थियो। यसै गरी चाहिँ मिडिया आफैले पनि फ्याक्ट चेक गरेर चाहिँ कन्टेन्टहरू चाहिँ as a fact check publish गर्ने, अरू सेयर लाइक कमेन्टको लागि, भ्युजको लागि, अडियन्सको लागि छिट्टो हतारेर प्रस्तुत गर्नुभन्दा अगाडि चाहिँ एकपटक भेरिफाई गरेर चाहिँ इन्फर्मेसन दिनुभयो भने चाहिँ मिडिया आफैलाई पनि राम्रो हुन्छ। नागरिक समाजलाई भन्ने त मिडिया लिट्रेसीको लेभल चाहिँ बढाउनुपर्छ। हामीले मिडिया कुन हो, सोसल मिडिया कुन हो भनेर मात्र चिनेर छुट्याउन सक्यौँ भने चाहिँ त्यहाँबाट चाहिँ हामी अलिकति बच्न सक्छौँ। अनि अर्को भनेको चाहिँ कमन पिपुलको लागि चाहिँ हामीले चाहिँ भन्दै पनि आएको हो, मिडिया र मिडिया सूचना चाहिँ साक्षरता चाहिँ गराउनुपर्छ। जस्तो क्लास स्कुल लेभलदेखि नै कोर्समै राखेर हाम्रो नानी बाबुहरूलाई चाहिँ सिकाउँदै गयो भने चाहिँ त्यो एउटा मिडिया लिट्रेसी बढ्दै जान्छ र सानैदेखि चाहिँ के गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुँदै जाने हुँदा चाहिँ त्यति गर्नुभयो भने हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुरको समयको लागि धन्यवाद। नमस्ते।
नमस्ते।
हजुरको परिचय?
मेरो तिलक पाठक, म सिएमआरमा छु।
यो भ्रामक सूचना भनेको कस्तो र यो कसरी पहिचान गर्ने?
होइन, यो अब भ्रामक सूचना भनेर चाहिँ जस्तो भनौँ न, हामीले चाहिँ कुनै पनि चिजबिजहरूलाई तोडमोड गरेर गलत अर्थ लाग्ने हिसाबले जब प्रस्तुत गरिन्छ भने त्यस्तोलाई भ्रामक सूचना भनिन्छ। अब त्यो चाहिँ पहिचान गर्ने चाहिँ विभिन्न टुल टेक्निक्सहरू छन् होइन, जुन चाहिँ जस्तो नेपाल फ्याक्ट चेक जुन सेन्टर फर मिडिया रिसर्च नेपालले चलाउँछ। अब त्यो नेपाल फ्याक्ट चेकमा फ्याक्ट चेकिङ गर्ने साथीहरूले चाहिँ त्यस्तो किसिमको टुलहरू युज गरेर कुन सूचना चाहिँ सही हो, कुन गलत हो, कुन भ्रामक हो होइन, त्यो कुराहरूको चाहिँ पहिचान गर्ने गरिरहेको हुन्छन्।
भ्रामक सूचनाले कस्तो वर्ग समुदायलाई बढी प्रभाव पारेको छ, के छ तपाईँले?
होइन, यसले त एक हिसाबले भन्ने भने त भ्रामक सूचना यसले जो मान्छेप्रति टार्गेट गरेको छ त्यसलाई प्रभावित पार्ने भइहाल्यो, त्यसलाई प्रभाव पार्छ। तर पनि यसको चाहिँ सबैभन्दा ठुलो प्रभावित चाहिँ के हुन्छ भने जो मान्छे डिजिटल्ली साक्षर छैन, अर्थात् एक हिसाबले भन्ने भने सीमान्तकृत समुदाय जसको चाहिँ पहुँच चाहिँ सूचनामा छैन, त्यस्तो समूहहरूलाई चाहिँ अझ बढी यसले चाहिँ प्रभाव पार्ने चान्सेस हाई हुन्छ र सेन्टर फर मिडिया रिसर्च नेपालले गरेको अनुसन्धानहरूले पनि त्यस्तै देखाउँछ त्यो, किनभने सीमान्तकृत समुदायहरूलाई अझ बढी प्रभावित पारिरहेको छ।
आधिकारिक स्रोत कसरी पहिचान गर्ने, फ्याक्ट चेक कसरी गर्ने, सर्वसाधारणले कसरी थाहा पाउन सक्छन्?
होइन, यो चाहिँ अब जस्तो आधिकारिक सूचना के हो के होइन भन्ने कुरा चाहिँ नर्मल्ली जस्तो अहिले जसरी चाहिँ सोसल मिडिया र मेन स्ट्रिम मिडिया भनेर आएको छ, कम्तीमा मेन स्ट्रिम मिडियाहरूमा चाहिँ बढीभन्दा बढी तथ्यगत चिजहरू आउँछन् भने सोसल मिडियामा चाहिँ जो कोहीले पनि पोस्ट गर्ने भए भएर त्यहाँ चाहिँ सही सूचना आउन पनि सक्छन् र गलत सूचना अथवा भ्रामक सूचनाहरू पनि आउन सक्छन्। तर त्यसले गर्दा चाहिँ सोसल मिडियामा कुनै चिज आयो भन्दैमा त्यसको सत्यता के हो भन्ने कुरा पहिचान गर्न चाहिँ मेन स्ट्रिम मिडियाहरूलाई हेर्नुपर्ने हुन्छ। सँगसँगै त्यसका लागि चाहिँ विभिन्न चाहिँ तथ्य जाँचका प्रयासहरू भएका छन्, त्यसमध्ये एउटा nepalfactcheck.org पनि हो। त्यस्तो चाहिँ नेपाल के अरे फ्याक्ट चेकिङ इनिसिएटिभ्सहरूमा गएर चाहिँ के सही र के गलत हो भन्ने कम्तीमा छुट्याउन सकिन्छ।
सामाजिक सञ्जालहरू फेसबुक, एक्स, टिकटकहरूमा जुन भ्रामक सूचनाहरू फैलिरहेका हुन्छन् त्यसलाई रोक्न प्रविधिमूलक उद्योगहरूले कसरी रोक्न सक्छन् र कसरी उनीहरूलाई रोक्नुपर्छ, के छ यसमा?
होइन, यसमा चाहिँ भ्रामक सूचना रोक्न चाहिँ विभिन्न सरोकारवाला पक्षहरूको विभिन्न किसिमको भूमिका हुन्छ। त्यो भनेको चाहिँ जस्तो प्रविधि, जस्तो टेक्नोलोजी कम्पनीजहरूको आफ्नै किसिमको चाहिँ प्रयास हुन्छ। उनीहरूले चाहिँ मिथ्या सूचना रोक्नको लागि अथवा मिथ्या सूचना फैलिन नदिनलाई चाहिँ एक हिसाबले भन्ने भने चाहिँ लोकल नुहान्सेस बुझेको त्यस्तो संस्थाहरूसँग कोलाबोरेट गरेर उनीहरूको प्रविधिहरू चाहिँ त्यस्तोमा हस्तान्तरण गरेर ती प्रविधिहरू मात्र रोक्न सकिन्छ भने अब तथ्य जाँचहरू जस्ता संस्थाहरूले फैलिसकेको मिथ्या सूचनाहरूको बारेमा चाहिँ तथ्य जाँच गरेर के सही र के गलत हो भन्ने कुराहरू पब्लिकलाई जानकारी दिएर रोक्न सकिन्छन् भने अब मेन स्ट्रिम मिडियाहरूले पनि त्यसरी नै तथ्य जाँच गर्ने र सही सूचना दिएर रोक्न सकिन्छ भने अर्को चाहिँ यस्तो जुन सिभिल सोसाइटी, नागरिक समाज, विभिन्न एनजिओ आइएनजिओहरूले चाहिँ एक हिसाबले चाहिँ आम पब्लिकमा नै डिजिटल साक्षरताका अभियानहरू चलाएर पब्लिकलाई अर्थात् चाहिँ आम सर्वसाधारणलाई नै यस विषयमा चाहिँ जनचेतना फैलाउने काम गर्न सक्यो भने चाहिँ मिथ्या सूचना रोक्न सकिन्छ र मेन चाहिँ मुख्य प्रयास पनि त्यो हुनुपर्छ भन्ने लाग्छ। किनभने जब कुनै पब्लिक अर्थात् कुनै सर्वसाधारण व्यक्ति आफै के सही र के गलत भन्ने कुरा छुट्याउनलाई अथवा चाहिँ गलत सूचनाहरू पनि फैलिन सक्छ, त्यो अवस्थामा मैले के हेर्ने भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्न सक्ने अथवा सूचना साक्षर भयो भने आफैमा यो मिसइन्फर्मेसन चाहिँ कमी हुन जान्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ त्यो चिजमा फोकस गर्न, मिडिया अथवा साक्षरता या सूचना साक्षरता नै बढाउने किसिमका क्याम्पेनहरू, अभियानहरू चाहिँ सञ्चालन गर्नुपर्दछ।
अन्तिममा भ्रामक सूचना रोक्नको लागि नागरिक समाज र सञ्चार माध्यमहरू र पत्रकारहरूको भूमिका कस्तो हुनसक्छ, के छ तपाईँको धारणा?
होइन, जस्तो पत्रकारहरूले त सही किसिमको नारेटिभ्सहरू दिन पर्यो, सही किसिमको सूचनाहरू दिन पर्यो, सही किसिमको समाचारहरू दिन पर्यो। सँगसँगै अहिले चाहिँ मेन स्ट्रिम मिडिया अर्थात् यो मिडियाहरूले चाहिँ सोसल मिडियामा फैलिरहेको नकारात्मक, अब एक हिसाबले भने नि गलत भ्रामक सूचनाहरूको तथ्य जाँच गरेर सही चिज चाहिँ यो हो भनेर दियो भने मिडिया र पत्रकारहरूले त्यसरी कन्ट्रिब्युट गर्न सक्छन्। त्यस्तै गरी गएर नागरिक समाजले चाहिँ म्यासिभ स्तरमा क्याम्पेनहरू नागरिक स्तरमा, स्कुल स्कुलमा, कलेजहरूमा या विभिन्न समुदायमा पुगेर चाहिँ के सही के गलत, के सही कुरा कसरी छुट्याउने, गलत कुरा कसरी छुट्याउने, के कुराहरू पढ्ने, होइन, कुनै कुरामाथि शङ्का लाग्यो भने कुन चिजमा गएर त्यसलाई भेरिफाइड गर्ने भन्ने त्यस्तो क्याम्पेनहरू चलाउन पर्यो। सँगसँगै यस्तो इन्डिपेन्डेन्ट तथ्य जाँचका चाहिँ प्रयासहरू पनि गरेर यसलाई चाहिँ कम गर्न सकिन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।
नमस्ते।
हजुरको परिचय?
म Navin Khatiwada, centre for media research नेपालको अध्यक्ष।
यो भ्रामक सूचना के हो र यसले कस्तो वर्ग समुदायहरूलाई प्रभाव पारिरहेको छ, थोरै बताउनु।
अहिले मिथ्या सूचना जसको चाहिँ प्रमाणित गर्न नसकिने अथवा चाहिँ सत्यलाई बङ्ग्याएर अथवा हुँदै नभएको कपोलकल्पित चिजहरू चाहिँ विभिन्न मिडियमहरूबाट, चाहे त्यो सामाजिक सञ्जालहरू हुन् वा चाहिँ मिडियाका नाममा गरिएका गलत अभ्यासहरू त्यसरी फैलिरहेका छन् र यसको उपभोक्ता बनेर हामी सबै नै आम नेपालीहरू मात्रै होइन कि अहिलेको सबैभन्दा ठुलो मानव जातिको चुनौती नै मिथ्या सूचना बन्ने स्थिति। अहिले झन् पछिल्लो समयमा एआईको यो जुन सुरुवात भएको छ त्यसपछि त डिपफेक भनेर अथवा चिपफेक सहजै कुनै पनि चिजलाई बङ्ग्याएर अथवा त्यसको तथ्यहरूलाई तोडमरोड गरेर प्रस्तुत गर्ने चाहिँ बढी नै देखिएको छ। त्यसैले विश्व नै आज त प्रभावित छ।
अब यो फ्याक्ट चेक सम्बन्धी अब कस्तो आधिकारिक स्रोतहरू पहिचान गर्ने, के छ यसमा तपाईँको?
हामीले चाहिँ सेन्टर फर मिडिया रिसर्च नेपालले यस्तै विषयहरूमा अनुसन्धान गरिरहेका छौँ। त्यसै गरी नेपाल फ्याक्ट चेक भनेर हामीले चाहिँ यसरी जुन जनमानसमा आएका विभिन्न सूचनाहरू जो चाहिँ शङ्कास्पद देखिन्छन् तिनीहरूको तथ्य जाँच गर्ने, तथ्य जाँच कसरी गर्यौँ भनेर प्रक्रियाको बारेमा जानकारी गराउने र मान्छेहरूलाई कुनै पनि सूचनालाई चाहिँ त्यसलाई एउटा निश्चित तरिकाले मनन गरिसकेपछि मात्रै पत्याउन अथवा सेयर गर्न प्रेरित गर्ने यो खालका कामहरू र अझ खास गरी चाहिँ यसमा प्राज्ञिक समुदायलाई चाहिँ यो यसको बारेमा सचेत रहन र बोल्नलाई चाहिँ प्रश्रय साथसाथै मञ्च उपलब्ध गराउने काम चाहिँ सिएमआर नेपालले गरिरहेको छ, हामी गरिरहन्छौँ।
भ्रामक सूचना कस्तो वर्ग समुदायबाट फैलिरहेको छ, के लाग्छ तपाईँलाई?
अहिले हामीले यो आज चाहिँ निर्वाचन, पछिल्लो निर्वाचनमा कसरी फैलिएको थियो भनेर हेर्दाखेरि विभिन्न स्रोतहरूबाट अथवा विभिन्न थरीका मान्छेहरूबाट फैलिरहेको देखिन्छ। त्योमध्ये अब हामीले गरेको रिसर्चले देखाएको चाहिँ करिब 80% भन्दा बढी चाहिँ सामाजिक सञ्जालहरू मार्फत फैलिएको देखियो निर्वाचनको समयलाई हेर्ने हो भने। त्यसै गरी त्यसमा पनि चाहिँ सोसल मिडियामा इन्फ्लुएन्सर अथवा केही हदसम्म फलोअर भएका मान्छेहरूले त्यो खालका भ्रामक सूचनाहरूलाई चाहिँ फैलाउनमा मद्दत गरेको तथ्यहरू भेटियो। त्यो सङ्ख्या चाहिँ झन्डै 40% जति भ्रामक सूचनाहरू फैले त्योमध्ये 40% चाहिँ त्यो खालका इन्फ्लुएन्सर भनिएका अथवा चाहिँ सामाजिक सञ्जालमा एउटा प्रभाव भएका मान्छेहरूबाट फैलिएको देखिन्छ। अब यो चाहिँ फरक फरक सन्दर्भमा फरक फरक तथ्यहरू देखिन्छ होला। हामी अहिले पछिल्लो जुन हामीले गरेको रिसर्च छ त्यसमा देखिएको तथ्याङ्क चाहिँ यस्तो छ।
सामाजिक सञ्जालहरूमा फैलिरहेका भ्रामक सूचनाहरूलाई रोक्न प्रविधि उद्योगीहरूलाई कसरी रोक्ने र कसरी नियन्त्रण गर्नुपर्छ, तपाईँलाई के लाग्छ?
पहिलो त हामी आम मानिसले चाहिँ सूचना, समाचार अथवा फेसबुकमा लेखिएको अथवा कुनै पनि सोसल मिडियामा, सामाजिक सञ्जालमा लेखिएको कुन समाचार हो, कुन सत्य हो भनेर चाहिँ एउटा जानकारी राख्ने जागरुकता, उत्सुकता आफूभित्र पैदा गर्नु पर्यो। अनि हामी चाहिँ जे भेट्छौँ समाचार जस्तो लाग्यो अथवा कसैले लेख्यो, आफूले मन पराएको मान्छेले लेख्यो भने सेयर गरिहाल्ने जुन चलन छ, त्यसमा चाहिँ हामीले आफ्नो चाहिँ जुन क्रिटिकल थिङ्किङ अथवा हाम्रो आलोचनात्मक चेतलाई सक्रिय गराएर काम गर्नुपर्ने आम मान्छेको हकमा त्यो कुरा होला। अरू बाँकी भनेको त नियमनकारी निकायहरूले नियमनको काम गर्नु पर्यो होला, मिडिया स्वयंले चाहिँ फ्याक्ट चेकिङ इनिसिएटिभहरूलाई मद्दत गर्नु पर्यो होला, हैन? यो खालका धेरै पाटोहरू छन्। साथसाथै एकाडेमिक युनिभर्सिटीहरू अथवा मिडियाकै विद्यार्थीहरूले त्यसमा खोज अनुसन्धानलाई निरन्तरता दिनु पर्यो होला। यो चाहिँ एक्लो एकजना, एउटा संस्था, एक्लो व्यक्ति अथवा एउटा मात्रै पाटोले गरेर सुधार हुने चिज होइन। सबैभन्दा पहिले त हामीले सचेत भएर कुनै पनि सूचना हामीसम्म आइपुगेपछि त्यसलाई चाहिँ हामीले हाम्रो दिमागमा चाहिँ हेर्नु पर्यो, विभिन्न दृष्टिकोणबाट हेरेर त्यो सही हो कि होइन, होइन, किन सही हो भन्ने आधार, आफ्नो एउटा आधार बनाएपछि मात्रै चाहिँ त्यसलाई प्रमोट गर्नुपर्ने स्थिति हो जस्तो लाग्छ।
भ्रामक सूचनालाई रोक्नको लागि नागरिक समाज, पत्रकार र सञ्चार माध्यमहरूको भूमिका कस्तो हुनुपर्छ, तपाईँलाई के लाग्छ तपाईँको धारणामा?
यो त हामी सबैले आफ्नो ठाउँबाट काम गर्नु पर्यो। जस्तो मिडियाले त सधैँभरि जुन एउटा हामीले परम्परागत मिडिया अथवा चाहिँ जति पनि लेगेसी मिडिया भनौँ, सञ्चार माध्यम भनेर जुन दर्ता भएर होइन प्रेस काउन्सिलको आचार संहिता पालना गरेर बसेका छन्, त्यहाँ एउटा प्रक्रियाबाट समाचार बन्छ। त्यहाँ पनि कहिलेकाहीँ त्रुटि हुँदाखेरि, काहीँ चिजमा ल्याप्सेस हुँदाखेरि भ्रामक सूचना अथवा मिथ्या सूचना जन्मिन सक्ने सम्भावना त त्यहाँ पनि नकार्न सकिँदैन, तर त्यो प्रतिशत कम देखाउँछ अध्ययनहरूले। किन भन्दा त्यहाँ एउटा गेटकिपिङको प्रोसेसबाट होइन सूचनालाई छान्ने एउटा प्रक्रिया त्यहाँ लागू हुन्छ। तर आज त मिडियम सामाजिक सञ्जालहरूलाई पनि मिडियमको रूपमा हेर्ने हो भने चाहिँ होइन, जुन त्यहाँ देखिएको चिज चाहिँ हाम्रा औँला औँलामा अब बाट सूचना सम्प्रेषित हुन्छ, दिमागबाट भन्दा पनि औँलाबाट सूचना सम्प्रेषित हुने जस्तो देखिन्छ। त्यति बेला चाहिँ हामीले लेखेका प्रत्येक कुराहरूको जिम्मेवारी मैले लिनुपर्छ भन्ने चिज हरेक मान्छेले सोचेनौँ भनेदेखि त्यो सम्भव छैन। त्यसमा चाहिँ मान्छेलाई जागरुक बनाउने लेभलमा सबै नागरिक समाजको काम त्यहाँनिर आयो, आम मान्छेलाई अपिल गर्ने कुरामा अथवा जागरुक बनाउने कुरामा त्यहाँ आयो होला। मान्छे स्वयंको चाहिँ म कस्तो समाज भोलि निर्माण गरिरहेको छु, कस्तो सूचना दिइरहेको छु भन्ने चिजमा सचेत रहनुपर्ने प्रत्येक एउटा व्यक्तिको दायित्व बन्न जाला। यसरी चाहिँ फरक फरक समुदायको यसमा चाहिँ भूमिका त अवश्य छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।
नमस्ते।
हजुरको परिचय?
म दिपेन्द्र बान्तवा।
अहिलेको यो भ्रामक सूचनाहरूलाई कसरी चिन्ने र कसरी पत्ता लगाउने यो भ्रामक सूचना हो भनेर?
अहिले भ्रामक समाचार जताततै देख्न पाइन्छ। अहिले सोसल मिडियामा बढी मान्छेहरूको इन्भल्भमेन्ट भएको हिसाबले सोसल मिडियामा बढी हेरिरहेछन्। अनि मेन कुरा चाहिँ विभिन्न तोडमोड गरेर समाचारहरूलाई बिना आधार र मानिसहरूलाई जे मनपर्छ त्यो खालको मात्रै कन्टेन्टहरू दिए जस्तो गरेर र अलिक बढी नेगेटिभ कुराहरूलाई चाहिँ नि बनाएर चाहिँ तपाईँको न्युजहरू दिने गरिन्छ, जसले चाहिँ मिसइन्फर्मेसनहरू चाहिँ नि प्रभाव गरिरहेछ। अब त्यस्तोमा चाहिँ हामीले कसरी सजग हुनुपर्छ भन्दाखेरि कुन यो समाचार कुन मिडियाले अथवा कुन आधारबाट आइरहेछ भन्ने कुरा चाहिँ थोरै हामीले विचार बनाउन सक्यौँ भने त्यो चाहिँ हामीले कम गर्न सक्छौँ। जस्तै कि मेन स्ट्रिम मिडियाहरू छन् होइन, जसले चाहिँ धेरै लगानी गरेर हामी मिडिया नै हौँ भनेर पहिलादेखि प्र्याक्टिस गर्दै आइरहेछ, उनीहरूको आधार बनाउन सक्यौँ भने पनि थोरै हामी मिसइन्फर्मेसनबाट बच्न सक्छौँ। र कतिपय अहिले चाहिँ सोसियल मिडियाहरूमा पनि अथवा के अरे डट कमहरू पनि राम्रो राम्रो साइटहरू आएको छ।
एकदमै प्रोफेसनली चाहिँ उहाँहरूले चाहिँ समाचार डिसेमिनेट गरिरहनु भएको छ। त्यस्तो कुराहरूमा पनि हामीले ख्याल गर्न सक्यौँ भने चाहिँ त्यो हामीले त्यस्तो संस्थाहरूलाई चाहिँ हामीले चिन्न सक्यौँ भने र हामीले अनि त्यसपछि कुनै कुरा समाचार आएछ भनेदेखि विश्वास नगरिहाल्ने, विश्वास गर्दाखेरि पनि त्यो फ्याक्ट चेकहरू गर्ने अथवा त्यसको बारेमा अरू डाइमेन्सनबाट पनि न्युजहरू आइरहेछ कि भनेर बुझ्न खोज्यौँ भने हामीले त्यसलाई अलिक कम गर्न सक्छौँ।
भ्रामक सूचनाले कस्तो वर्ग समुदायलाई बढी प्रभाव पारेको छ, के लाग्छ तपाईँलाई?
यसले सबैलाई एकचोटि चाहिँ प्रभाव पार्छ, तर अलिकति पढे लेखेको अलिकति क्रिटिकली हेर्ने मान्छेहरूले चाहिँ त्यो समाचार कस्तो हो त भनेर पत्तै नहालिकन अरू तरिकाबाट चाहिँ त्यो न्युजलाई भेरिफाई गर्न खोज्न प्रयत्न गर्छ पढे लेखेको मान्छेले चाहिँ। तर अब पढे लेखेको छैन अनि अलिकति र्युमरमा चाहिँ नि मन पराउने मान्छेहरू छ, अनि कसैलाई चाहिँ नि खराब कुरा गलत कुरा गरिरहेछ र त्यो कुराले उसलाई इन्जोय गरिरहेछ भनेदेखि त्यो मान्छेले त्यो राम्रो कुरा खोज्नै चाहँदैन नि त। त्यो भएपछि कस्तो हुन्छ भनेदेखि कसले कसरी रिसिभ गर्छ त्यो समाचार भन्नेले पनि फरक पार्छ। यसले कुन समुदाय भन्दा पनि कस्तो प्रवृत्तिको मान्छेहरूले चाहिँ यसलाई ग्रहण गरिरहेछ त्यसमा चाहिँ बढी डिपेन्ड हुन्छ। त्यसो भएकोले गर्दाखेरि अलिकति तपाईँको बुढाबुढी जसले चाहिँ नि त्यो प्रविधिसँग खेल्न जान्दैन, प्रविधिले यसलाई बनाएर गरिरहेछ अथवा चाहिँ यो चाहिँ मिसइन्फर्मेसन हो अथवा यो चाहिँ कुनै म्यानिपुलेटिङ एउटा चाहिँ समाचार हो अथवा त्यो हिसाबले आएको छ भन्ने कुराहरूको थाहै छैन भन्ने मान्छेहरूलाई चाहिँ पार्ने नै भयो। तर समग्रमा यसले सबैलाई पार्छ, तर जो चाहिँ नि अलिकति पढे लेखेको हुनुहुन्न, जसले चाहिँ प्रविधिलाई बुझ्नुहुन्न, उहाँहरू अलिक बढी प्रभावित हुनुहुन्छ यसमा चाहिँ।
डिजिटल साक्षरता बढाउनको लागि सरकारको कस्तो भूमिका रहन सक्छ, नागरिक समाजको कस्तो भूमिका रहन सक्छ, यसमा तपाईँको के छ धारणा?
डिजिटल साक्षरता कसरी हुन्छ भनेदेखि अब हामीहरू झन्डै झन्डै तपाईँको 80% मानिसहरूसँग मोबाइल छ, स्मार्टफोन छ, जहाँ मानिसहरूले मेसेजहरू हेर्नुहुन्छ, समाचारहरू हेर्नुहुन्छ, विभिन्न फिड्सहरू हेर्नुहुन्छ। त्यो चाहिँ सबैले हेरिसकेपछि त्यो कुन राम्रो हो कुन नराम्रो पनि छुट्याउने कुरा चाहिँ त्यो हेर्ने मान्छेको मात्रै हुन्छ। तर सँगसँगै यसले चाहिँ राज्यले तपाईँको समाजले पनि यसलाई चाहिँ सेन्सरसिपको चाहिँ एउटा दायरा चाहिँ बनाउँदै जानुपर्छ कि। जस्तै यो जातीयताको कुराहरू, क्षेत्रीयताको कुराहरू, वर्ग लिङ्गको विषयमा जुन खालको अनर्गल कुराहरू आउँछ त्यस्तो कुराहरूलाई चाहिँ परिवारबाट तपाईँको समाजबाट नै फिल्टर हुँदै आउनुपर्छ। यो कुरा सही हो, यो कुरा गलत हो भन्ने कुरा भनिदिन पर्यो। र त्योभन्दा माथि चाहिँ सरकार हुनुपर्छ र सरकारले चाहिँ यो यसलाई चाहिँ प्रपर युज गर्नलाई होइन, डिजिटल कुराहरूलाई कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ ख्याल गरिदिनु पऱ्यो कि उहाँले चाहिँ त्यसलाई नियमन पनि गरिदिनु पऱ्यो र परिआएको खण्डमा नियन्त्रण गर्नसम्मको एउटा चाहिँ नीतिहरू चाहिँ तयार गर्नुपर्छ जस्तो लाग्छ।
सामाजिक सञ्जालमा फैलिरहेका भ्रामक सूचनाहरू जस्तै फेसबुक, एक्स जस्ता प्लेटफर्महरूमा जुन भ्रामक सूचना फैलिरहेको हुन्छ, यसलाई रोक्न सरकारले कस्तो भूमिका खेल्नुपर्छ? जस्तो प्रविधि उद्योगीहरू उद्योग कुराहरूलाई कसरी नियन्त्रण र रोकथाम गर्नुपर्छ यस्तो भ्रामक सूचना हटाउनको लागि, के लाग्छ यसमा?
अब यो बडा गाह्रो छ सरकारलाई पनि यो सोसल मिडियाहरूबाट, मेटाबाट भनौँ अथवा विभिन्न के अरे प्लेटफर्मबाट चाहिँ समाचारहरू हटाउन चाहिँ त्यति सजिलो छैन। किनभनेदेखि यो हाम्रो देशको नियमभन्दा बाहिर स्थापना भएको त्यो प्लेटफर्महरू हो। त्यो प्लेटफर्मसँगको कुराहरूमा सरकारको आफ्नै खालको नेगोसिएसन गर्नु पर्ला, तर कहीँ न कहीँ रेस्पोन्सिबल बनाउनको लागि चाहिँ उनीहरूलाई एउटा ढङ्गको क्राइटेरियाभित्र चाहिँ एउटा चाहिँ नियमनको भित्र चाहिँ क्राइटेरियामा चाहिँ ल्याउनुपर्छ भन्ने लाग्छ। अब यसमा चाहिँ हाम्रो जति पनि के अरे अहिले चलिआएको कुराहरू छ त्यो चाहिँ पर्याप्त छैन कि अहिले कुनै मेकानिजमले त्यसलाई भेट्दैन कि। तपाईँलाई मन लागेको कुरा तपाईँले पोस्ट गर्नु पाउनुभयो कि तपाईँलाई कसरी रिपोर्ट गर्यो र ठुलो लार्ज स्केलमा रिपोर्ट गरेर मात्रै त्यसको चाहिँ त्यही कम्पनीले हटाइदिने गरेको छ, तर गभर्मेन्टले त्यो केही पनि गर्न सक्ने अवस्थामा छैन कि। त्यो अवस्थाहरूबाट चाहिँ हामीले पार पाउनको लागि चाहिँ एक खालको त्यो प्लेटफर्महरूसँग चाहिँ राम्रोसँगले कुटनीतिक छलफल पनि गर्नु पर्यो र त्यो आफ्नो कन्ट्रोलमा ल्याउनको लागि चाहिँ प्रयासहरू गभर्मेन्टले नै गर्नुपर्छ जस्तो लाग्छ।
अन्तिममा सञ्चार माध्यमहरू र पत्रकारहरूको भूमिका कस्तो रहनुपर्छ भ्रामक सूचना रोक्नको लागि?
मेन कुरा त आफूले रिपोर्टिङ गर्दै गर्दाखेरि अथवा न्युज कलेक्सन गर्दै गर्दाखेरि मैले कलेक्सन गरेको कन्टेन्टहरू कतिको रिलायबल छ, कतिको भेरिफाइड छ भन्ने कुराहरूको चाहिँ लेखाजोखा आफूले गर्नु पर्यो।
आफूले धेरै थरीका मानिसहरूसँग कुरा गर्नु पऱ्यो, त्यो पीडित भयो, पीडक भयो अथवा सम्बन्धित मानिसहरू को को छ तीसँग हामीले उनीहरूसँग इन्क्वायरी लिनु पऱ्यो, उनीहरूसँग त्यो कुराहरू बुझ्नु पऱ्यो। त्यसपछि हामी एउटा के अरे लाइनमा चाहिँ नि हामीले एउटा न्युजहरू तयार गर्नु पऱ्यो। त्यसपछि पनि त्यसको लागि चाहिँ भेरिफाई गर्ने विभिन्न माध्यमहरू हुन्छ। अहिले त एआई पनि छ, त्यसपछि एआईबाट पनि भेरिफाई गर्न सकिन्छ। अहिले मानिसहरूसँग फोन गरेर कन्ट्याक्ट गरेर पनि गर्न सकिन्छ। त्यो कन्टेन्ट अब प्रसारणको लागि अथवा पब्लिकेसनको लागि चाहिँ तयार छ भन्ने कुराको चाहिँ निर्क्योल चाहिँ त्यो रिपोर्ट आफैले पहिला तयार गर्नु पऱ्यो, अनि मात्रै त्यो गलत समाचार सम्प्रेषणबाट बचिन्छ। त्यस कारणले गर्दाखेरि पहिला त आफै रिपोर्टर आफै कन्सियस हुनु पऱ्यो, त्यसपछि एडिटिङ हुन्छ, विभिन्न चरणहरू पार गर्दै जानुपर्ने हुन्छ। अब यो तपाईँको मेन स्ट्रिम जर्नलिजममा चाहिँ यो प्र्याक्टिस भइरहेको छ, तर अब अहिले त वान म्यान जर्नलिजम भइरहेछ। एउटा मान्छेले आफ्नो तरिकाले खिच्छ, हालिदिन्छ, जे छ त्यो हालिदिन्छ, एउटा मान्छेले भनेको कुराहरू हालिदिनुहुन्छ, त्यो मान्छेले हेर्छन्। त्यसले चाहिँ वान साइडेड स्टोरी मात्रै प्रस्तुत गरेर आउँछ, जबकि हामी चाहिँ दुइटै पक्षलाई राख्नुपर्छ र थर्ड पार्टीले पनि कसरी त्यसलाई चाहिँ बुझिरहेछ भन्ने कुरा पनि यसले यसो भन्दैछ है भनेर पनि हामी राख्ने र 3D 3 डाइमेन्सनबाट चाहिँ हामीले न्युज बनाइरहेको थियौँ भनेदेखि अहिले त्यो कम भएको छ। त्यस कारणले गर्दाखेरि रिपोर्टरले चाहिँ यो सबै कुराहरू चाहिँ न्युज बनाउँदै गर्दाखेरि ख्याल गर्नुपर्ने अवस्था छ।
नमस्ते, म पुनम पौडेल, प्रधान सम्पादक, breakandlinks.com online news portal हो, मल्टिमिडियामा पनि काम गर्छौँ।
हजुरको परिचय। यो भ्रामक सूचना कस्तो हो र यसलाई कसरी पहिचान गर्ने र यसले कस्तो वर्ग समुदायहरूलाई प्रभाव पारिरहेको छ, के छ यसमा तपाईँको धारणा?
भ्रामक समाचार भनेपछि जुन चाहिँ तथ्यमा आधारित हुँदैन र त्यो चाहिँ कल्पना गरेर लेखिएको हुन्छ, सामान्यतया बुझ्ने कुरा त्यही हो होइन। तर अहिले यहाँले भन्नुभयो जस्तो कसरी चिन्ने, कसरी त्यसलाई रोक्ने भन्ने खालको कुरा गर्दा चाहिँ चिन्न गाह्रो हुने अवस्था चाहिँ अहिले हामी सञ्चार पत्रकारलाई त्यो स्थिति आएको छ। किनभने एआईको कुरा पनि गऱ्यौँ हामीले होइन। एआईले चाहिँ अहिले यति सजिलैसँग समाचार पनि उसैले बनाइदिन्छ, त्यसको एनालाइसिस पनि उसैले गर्छ होइन, सबै चिज एआईले गरिदिने भएको भएर कुनै हिसाबले हामी पत्रकार पनि अलिकता त्यसमा चाहिँ दोषी त नभनौँ, अब अलि अल्छी हुँदै गएको हो कि भने जस्तो, किनभने एआईले गरिदिइहाल्छ, किन फ्याक्ट चेक गर्ने, किन यसको रिलेभेन्स खोज्ने भन्ने किसिमले हामीले काम गर्छौँ। त्यसले काम गर्न थालेका छौँ भनौँ न, गर्छौँ नभनौँ। अनि त्यसले गर्दाखेरि पनि कतिपय इन्फर्मेसनहरू चाहिँ गलत गइरहेको हुन्छ, त्यसलाई हामी क्रस चेक गर्दैनौँ अनि त्यो एआईले दिएको इन्फर्मेसनलाई नै सही ठाने, त्यही नै हो भनेर हामी प्रकाशित गर्छौँ। त्यसले गर्दाखेरि कहिलेकाहीँ हामी समस्यामा पनि पर्न सक्छौँ।
भ्रामक सूचनाबाट जोगिनको लागि कस्तो आधिकारिक स्रोतहरू पहिचान गर्ने, के छ यसमा तपाईँको धारणा?
अब आधिकारिक स्रोत भनेको त आफ्नो रिपोर्टरलाई नै विश्वास गर्नु हो मेन त होइन। तर अब रिपोर्टरले पनि फेरि आजकल कति के भन्छ सूचना सङ्कलनका क्रममा चाहिँ उसले कति मेहनत गरेको छ, कति तथ्यको नजिक पुगेको छ, कति स्रोतलाई उसले चाहिँ पछ्याएको छ भनेर हो कि एआईले पछ्याएको छ, एआईले दिएको सूचनालाई नै उसले आफ्नो रिपोर्टको बेस मानेको छ, त्यो कुरामै भर पर्छ। अब ठिक छ, अहिले एआईलाई प्रयोग नगरिकन हामी काम गर्न सक्ने अवस्थामा पनि छैनौँ। रियालिटी त, वास्तविकता त फेरि वास्तविकता नै हो नि होइन। तर त्यो गर्दा गर्दैखेरि पनि हामीले के चाहिँ बुझ्नु पर्यो भने हामीले एआईबाट इन्फर्मेसन लिएको छौँ भने त्यसलाई क्रस चेक चाहिँ गर्नै पर्छ, गर्नै पर्छ। र कतिपय अवस्थामा एआई आफैले पनि भनिदिन्छ कि यो मैले जुन तपाईँलाई सूचना दिएको छु, जुन सामग्री दिएको छु, त्यो चाहिँ 100% सत्य नहुन सक्छ भनेर ऊ आफैले भनिदिरहेको हुन्छ कि। त्यति हुँदाहुँदै पनि हामी कपी पेस्टमा गयौँ भने त अब त्यहाँनिर त्यो गलत सूचनाहरू त जाने सम्भावना त भयो। त्यसले गर्दाखेरि क्रस चेक चाहिँ गर्नै पर्यो।
अन्तिममा नागरिक समाज र सञ्चार माध्यमहरू र पत्रकारहरूको भूमिका कस्तो हुन्छ यो भ्रामक सूचनाहरू रोक्नको लागि?
अब पहिले त सूचनालाई रोक्न त गाह्रै छ, किनभने अहिले जमाना नै अब सोसल साइट्सहरूले नै मिडियाको रूप लिएको छ। अब हामी भन्दाखेरि नै सोसल मिडिया भन्न थाल्यौँ होइन, जबकि त्यो सोसल साइट्स मात्रै हो नि त। अब हामीले अभ्यासमा गरेको पत्रकारिता मिडिया भनेर जुन एउटा आधिकारिक च्यानलबाट कतिवटा गेटवे पास हुँदै होइन, डेस्क हुँदै, रिपोर्टर डेस्क हुँदै, अनि मात्रै सम्पादक हुँदै, अनि मात्रै प्रकाशित वा प्रसारित हुन्थ्यो। अब अहिले त त्यो स्थिति छैन। जसले पनि कुनै सूचना ल्याएर सोसल साइट्समा राखिदियो भने त्यो मिडियाको रूपमा त्यसलाई नै मिडिया मानेर, त्यसलाई नै आधिकारिक समाचार मानेर आम मान्छेहरूले चाहिँ, आम मानिसमा चाहिँ त्यो नै समाचार चाहिँ वास्तवमा त्यो नै हो भन्ने खालको एउटा त्यो नै भइरहेछ कि अहिले। त्यस कारणले हामीले चाहिँ अब पहिले त सकेसम्म आफ्नो स्रोतलाई विश्वास गर्नु पर्यो, रिपोर्टरले पनि त्यही अनुसार मेहनत गर्नु पर्यो र जुन गेटवेमा बसेको सम्पादक छ उसले चाहिँ त्यो भेरिफाई चाहिँ गर्नै पर्यो शङ्का लागेको खण्डमा। त्यो भयो भने केही कम होला। र सोसल साइट्सलाई चाहिँ मिडियाको रूपमा जसरी आम मानिसले लिएर त्यसैलाई सत्य मानेर त्यही आएका कुराहरू मात्रै मिडियाको रूप मिडिया हो भनेर लिइरहेको छ। अब त्यसलाई चाहिँ अब यो पत्रकारितासँग सम्बन्धित सरकारी गैर सरकारी जति पनि हामी काम गरिरहेछौँ योसँग सम्बन्धित भएर उहाँहरूले चाहिँ अलिकति गम्भीरतापूर्वक यो बारेमा कसरी त भन्ने बारेमा चाहिँ एउटा ठुलो डिबेट चलाउनु चाहिँ आवश्यक देख्छु म चाहिँ।
धन्यवाद। विज्ञ र पत्रकारहरूले सामाजिक सञ्जालमा फैलिएका भ्रामक र मिथ्या सूचनाहरूको पहिचान गर्नको लागि आधिकारिक स्रोतहरूको पहिचान गर्नुपर्ने बताएका छन् भने उनीहरूले यसको समाधान गर्नको लागि नागरिक समाज र सञ्चार माध्यमहरू र पत्रकारहरूले मिडिया साक्षरताको सम्बन्धी अभियानहरू चलाउनु पर्ने बताएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीको साथमा नरेन्द्र ग्यावाली, काठमाडौँ।